हामी चाहिँ उँधो झरेको छौँ। अनि यहाँ यो चाहिँ झापा हो, यहाँ छौँ है हामी चाहिँ। घरहरू यहाँ यो घरमा छौँ। यहाँ चाहिँ बुवा अनि छनाहरू नानाहरू बस्नुहुन्छ। हामी यहीँ आएको छौँ। चाहिँ स्कुल हो है, यहाँको स्कुल हो, नमुना स्कुल हो। यो चाहिँ नेपाली स्कुल नै हो, तर इङ्ग्लिस मिडियम जस्तै छ भन्नुहुन्छ। राम्रो छ अरे यो नमुना स्कुल। यहाँ कराते पनि खेलिसक्नु पो भएछ पऱ्यो भनेको त। धान रोप्नु भएको रहेछ यसपालि। त्यो मकै पनि यहाँ हाम्रो बुवाहरूले नै गर्नुहुन्छ खेती। मकै त्यहाँ हरियो मकै खाने बेला हुन आँटेको रहेछ। त्यहाँ बुवा हेर्नु हुँदैछ बारीमा। ऊ त्यहाँ छनाहरू, यो सुकेको पनि यहीँको हो। यसपालि चाहिँ साह्रै राम्रो मकै भएछ है, साह्रै राम्रो थियो। अस्तिकोचोटि आउँदा पनि। यहाँ हो छना घाँस काट्नु हुँदैछ बारीमा। यस्तो छ झापाको ठाउँ त हो, यस्तै हो। घाम त्यहाँ माथि छ, यस्तै छ है साथीहरू। यता भयो बारी, यो घर त्यहाँ भयो। लिची पनि फलिरहेछ, पाक्ने बेला पनि हुन आँटेछ। त्यहाँ मकैहरू पनि उकाइसक्नु भएको छ बुवाले, अझै भाँच्नु हुँदैछ। केराहरू पनि रोप्नु भएको छ। अहिले चाहिँ राम्रो बनाउनु भएको छ, पहिला त यस्तो थिएन, बालीहरू लाउनु भएको थिएन, अहिले चाहिँ दामी छ। ऊ बाछीहरू पनि छ है त्यहाँ बुवाहरूले पाल्नु भएको चाहिँ यस्तो छ है। एलाकरको छ, राम्रो छ। यहाँ आँप पनि फलिरहेको छ, दामी भइरहेको छ अमिलो। कतिलाई त हेर्दाखेरि मुखमा पानी पनि आउँदै होला। हेर्नुहोस् न आँप कस्तो दामी। यहाँ अमलाको बोट, यहीँ कुनेबाट सब्जी, हरियो मकै कति छिटो हुन्छ हेर्नु न। करेला पनि पो यहाँ रहेछ। हरियो मकै त खाने बेला ठ्याक्क भइसकेको रहेछ नि त हौ। आमामामा, करेला, ए सुँगुर पनि पो यत्रो यत्रो भइसकेको छ, सानो थियो। ए डल्ली, आइ आइ भाग्दैछ सुँगुर पनि। यसरी पालेर बस्नुभएको छ। दुःख गर्नु सक्दा चाहिँ झापामा साह्रै छिटो हुन्छ है। अस्तिचोटि आउँदा यो मकैहरू मसिनो थियो, यसपालि हेर्नुहोस् न कति फलिरहेछ, सुकिरहेको छ। गर्नु सक्दाखेरि चाहिँ झापामै हो छिटो हुने भनेको। यहाँ पनि आँप चाहिँ 2-3 वर्ष फलिरहेको छ। ए गोलभेडा पनि रहेछ।
नमस्ते, मेरो मम्मी चाहिँ साइकल कुदाइरहनु भएको छ है, हेर्नुहोस् होला। मम्मी चाहिँ कुदेर पर जानुभयो।
साथीहरू, यो बकुल्ला कि के हो यो? धानबारीको डिलमा बसिरहेको छ। यो चाहिँ यहाँ माछाहरू आउँछ होला कि त्यही खानुलाई होला। बिचरा नचली नचली बसिरहेछ। कति चाहिँ ठुलो हेर्नु न। धने के हो के हो यो, के भन्छ हौ यहाँ? हेर्नु त ऊ नानी गएको उड्यो, ऊ त्यहाँ बस्दो रहेछ ऊ रुखमा। त्यहाँ धान पाकिरहेको छ, ए फलिरहेछ। यो बर्खे धान यस्तो राम्रो फल्दैछ क्या। यहाँ बेलहरू पनि छ, दाने दाने। कत्रो हो भन त्यो त कुदाएको झन्डै बानी हराइगएछ नि हौ, डरले थुरथुर भयो। पहिला त कुदाएको थिएँ, अहिले पनि कुदाउनु त कुदाउँदो रहेछ, तर घुमाउनु गाह्रो हुँदो रहेछ। हेर त हरियाली भइगएको छ नि अहिले त झापाहरू। कुनै ठाउँ मकै सुकिरहेछ, कुनै ठाउँ पाकिरहेछ, यस्तै छ। राम्रो छ है। ऊ पारि चाहिँ दिमाहरूको घर छ, त्यो जङ्गल उतापट्टि हाम्रो सासु आमाको दिदीको घर छ त्यहाँ चाहिँ। लाँदैछ आफै लाने भनेर नसकाइदिएका। बानी त धेरै हराएछ। उँधो नानी यता गोलायो हौ, यता हो त्यता हो, त्यहाँ सिधा भयो, गोलाइन हो त्यहाँ सिधा। कहाँ त्यहाँ खोरमा होइन नि, हो त्यहाँ भित्तामा हुने गरी। ल अब उयो गरेर स्ट्यान्ड ल उसको म त्यता ल हो। ल अब चाहिँ सक्यो है, साह्रै बानी हराएछ। चम्चा भान्जी है, हाम्रो भान्जी कान्छी दिदीको छोरी यहाँ खेल्दैछ, भर्खर उठेको छ। आऊ आऊ जाउँ आऊ। मान्दैन हामीसँग त, मजाले चिनेको छैन। अनि आई गर्दैछ, भाइ भन्दैछ उसको दादालाई, दादा दादा नि कुकुवा गरिदेऊ न, कता गएको? यहाँ हाम्रो भान्जा साह्रै भिडियो हेरेर हामीलाई साथ दिइराख्ने चाहिँ हाम्रो भान्जा है।
हाम्रो पहिला बोम भिलेजको च्यानलमा नि छ नि, गुफामा बसेको
के चाहिँ ए अँ हो, त्यहाँ गुफामा पसेको बेलाको भान्जा है, हेर्नुहोस् है त, यति ठुलो भएको छ कि हामी जत्रै भइरहेछ।
त्यत्रो अहिले यत्रो भयो। टक्कले पनि केही परेन आजकल। के
दादालाई बोलाउँदैछ,
दादा पो त होइन।
खेल्दैछ। आइ नि आइ खेल्दैछ नानी, आइ गर्दैछ है। हामी सुतेको छौँ यहाँ, खाट छ। बेलुका गर्मी भएर सबै झ्यालहरू खोलेको। यहाँ तिनवटा कोठा, चारवटा कोठा छ। यो लाकरको साह्रै राम्रो छ यो घर चाहिँ। चारवटा कोठा भएको यो लाकरको राम्रो छ। ल है, म चाहिँ कोठामा आइसकेँ, बाहिर भिडियोहरू गरिकन कोठामा आइसकेँ। यो चाहिँ सानो भिडियो तपाईँहरूलाई हामी कहाँ छौँ, अहिले कहाँ के गरिरहेको छौँ भनेर भिडियो अपडेट गरेको, तपाईँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको दिन सबै तपाईँहरूको शुभ होस्। Good day, bye bye, take care,